र यतिखेर फेरि तपाईँलाई हामी अर्को लाइभ लिएर आएका छौँ। अर्को लाइभमा यहाँनिर पलधुराबाट तपाईँलाई लाइभ देखाइरहेको छौँ। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर के कति दोकानहरू खुल्ला छ, के कति बन्द छ, तपाईँले हेर्न सक्नुहुन्छ। हामी तपाईँलाई यहाँ अपडेटमा दिइरहेका छौँ। र यतिखेर हामी आज तपाईँलाई विशेष यहाँनिर जुन यो भ्यू पोइन्ट, टिङलिङ भ्यू पोइन्ट छ, यहाँ भ्यू पोइन्टदेखिको लिएर तल पनि हिजो थुप्रै चिया श्रमिकहरू पिकेटिङ बसिरहेको थियो, तर आज यो पिकेटिङ छ या छैन त्यो हामी तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ, लाइभमा नै देखाउनेछौँ। र अहिलेसम्मको जुन यहाँ बजारको अपडेटहरू थियो, मिरिक बजार बन्द रहेको छ, सौरेनी बजार खुल्ला रहेको छ, अनि यहाँनिर अहिलेसम्म कुनै पिकेटिङहरू रहेको छैन र कतिपय यहाँनिर के कति खुल्ला छ त्यो हामी तपाईँलाई सबै देखाउनेछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँनिर आज जुन टिङलिङ भ्यू पोइन्ट पनि आज शान्ति नै छ, एकदम पिसफुल नै छ, किनभने आज विशेष यहाँ टुरिस्टहरूको अलिकति आगमन हुने गर्छ, तर आज टुरिस्टहरू पनि कम्ती आएको कारणले गर्दाखेरि आज टिङलिङ भ्यू पोइन्ट पनि शान्ति एकदमै। यहाँनिर यहाँको जुन एज युजल चाहिँ छैन, यहाँ क्राउड छैन। र तपाईँलाई अब हामी यहाँ केही तलतिर देखाउनेछौँ। अब यहाँ जुन किसिमले यसरी गाडीको चलफलहरू भइरहेको छ, यो चलफल देख्दाखेरि हामी तपाईँलाई भन्न सक्छौँ कि आज सायद यहाँ कुनै पिकेटिङहरू नरहेको हुनसक्छ भन्ने तपाईँलाई हामी अलिकति जानकारी पनि दिन चाहन्छौँ। किनभने हिजो सौरेनीको एउटा क्षेत्र थियो, जो सौरेनी टी फ्याक्ट्रीको मुनि पनि पिकेटिङमा बसेको थियो त्यहाँका श्रमिकहरू, तर आज त्यहाँ पनि पिकेटिङमा कुनै श्रमिकहरू बाटोमा सडकमा चक्काजाम गरेको छैन। र अर्को स्पट चाहिँ यो हो, यो चाहिँ तपाईँको टिङलिङ जाने बाटो हो। यहाँ तपाईँले हेर्न पनि सक्नुहुन्छ, यहाँ तपाईँले देखिराख्नु भएको छ, यहाँ केही पुलिस प्रशासनहरू बसेका छन्, तर यहाँनिर कुनै श्रमिकहरू हिजो यहाँ पनि थियो, यहाँ पनि यहाँनिर धेरै श्रमिकहरू चक्काजाम गरेर बसेको थियो, तर आज कुनै चक्काजाम यहाँ पनि छैन। यो पनि तपाईँलाई हामी लाइभ देखाइरहेका छौँ। यो तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर जुन किसिमले हिजोको यहाँनिर जुन टिङलिङमा पनि बसेको थियो, यहाँ पनि रोड क्लियर छ। आज यहाँ पनि कुनै पिकेटिङहरू, कुनै श्रमिकहरू पिकेटिङमा बसेको छैन। यो पनि तपाईँलाई हामी प्रत्यक्ष देखाउन गइरहेका छौँ। र आज मिरिकमा जुन किसिमले बन्द भएको छ, जुन किसिमले यहाँका चिया बगानका श्रमिकहरूले यो बन्दलाई अपिल गरेको थियो, कतिपय ठाउँमा बन्द देखिरहेको छ, तर एज युजल भन्नुपर्दाखेरि सायद टाढोबाट टुरिस्टहरू सायद ज्यादा मात्रामा आउन सकेको छैन। आज स्ट्राइकको जुन इन्भाइरोमेन्ट छ, यति बेला मान्छेले रिस्क किन लिने भन्ने उहाँहरूको जुन एउटा विचार पनि हुनसक्छ, त्यही कारण उहाँहरूले टुरिस्टहरू नआएको पनि हुनसक्छ। र अब तपाईँलाई अहिले हामीले टिङलिङको देखाइसकेका छौँ। अब नेक्स्ट चाहिँ तपाईँलाई हामी फोगडीको देखाउनेछौँ। यहाँनिर अब हामी सिधा जाँदाखेरि बाटोमा फोगडी फ्याक्ट्रीहरू देख्न जान्छ र यहाँनिर फोगडी फ्याक्ट्रीको माथि पनि एउटा ठाउँ छ, त्यहाँ हेर्दै जाउँ कि अब चिया श्रमिकहरू त्यहाँनिर बाटोमा चक्काजाम गरेको छ या छैन, त्यो पनि तपाईँलाई हामी देखाउनेछौँ। त्यसपछि हामी सिधा सिङमुलीबाट प्रसारण गर्नेछौँ तपाईँलाई। तर गाडीको मुभमेन्ट एकदमै कम्ती नै छ, किनभने मान्छेलाई कन्फ्युजन छ, रिस्की छ भनेर नै टाढोको बाटो हिँड्ने मान्छेहरू ज्यादा हिँड्नु सक्दैन। कतिजना इमर्जेन्सी सर्भिसेसहरू हुनसक्छ, त्यो गाडीहरू अवश्य कुदिरहेको पनि हामीले देखिरहेका छौँ। तपाईँहरू आफै अन्दाजा लाउनुहोस्, जो कसै पनि लाइभमा जुड्नु भएको छ, तपाईँहरू आफै पनि आफै अन्दाज गर्न सक्नुहुन्छ कि आजको बन्दले के कति प्रभाव गरेको छ, कुन कुन क्षेत्रमा प्रभाव गरेको छ र बाटोमा गाडी घोडाको चलफल कति छ, त्यो तपाईँले आफै लाइभ हेरेर अनुमान लाउन सक्नुहुनेछ। अब केही तलतिर फोगडी फ्याक्ट्री रहेको छ, त्यहाँनिर पनि सायद हामीलाई लाग्छ कुनै पिकेटिङहरू त बसेको छ जस्तो लागेन, किनभने यहाँनिर गाडीहरू पनि नर्मली हिँडिरहेको अवस्थाहरू छ। तलबाट गाडीहरू पनि कतिपय गाडीहरू आइरहेको अवस्थाहरू छ, तपाईँलाई हामी देखाउन गइरहेका छौँ। यहाँ सक्नुहुन्छ एनबिएसटिसी पनि अहिले चलिरहेको छ, कुदिरहेको छ।
यो हो फोगडी फ्याक्ट्री। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर पनि हामीले केही देख्यौँ। सायद त्यहाँनिर फोगडी फ्याक्ट्रीमा हामी एकचोटि जानेछौँ, यहाँको के कस्तो छ हाम्रो। यहाँनिर हामीले फोगडी फ्याक्ट्रीमा सायद यहाँ बाटोमा चाहिँ हामीले केही देख्न सकेको छैनौँ, तर त्यहाँनिर चिया बगानमा चाहिँ हामीले देख्दैछौँ कि यहाँनिर पनि केही श्रमिकहरू चाहिँ बसिरहेका छ। तपाईँलाई हामी देखाउनेछौँ यहाँ के कस्तो चलिरहेको छ, त्यो हामी तपाईँलाई देखाउनेछौँ, लाइभमा नै देखाउनेछौँ। तपाईँहरू जुडेर बस्नुहोस्। हामीले अहिले फोगडीमा लाइभ तपाईँलाई देखाएको छौँ। आज विशेष कतिपय श्रमिकहरूले भनिरहेको थियो कि अरू दिनमा जस्तो आज पनि हामी फ्याक्ट्री बाहिर नै धरना प्रदर्शनी गर्छौँ भन्ने कुरा चाहिँ हामीले सुनेको थियौँ। उहाँहरू सडकमा चाहिँ ओर्लिनु भएको छैन रहेछ, तर यहाँ फ्याक्ट्रीमा चाहिँ हामीले देखिरहेको छौँ। हेरौँ के रहेछ, उहाँहरूको भनाइ चाहिँ के रहेको छ आजको, त्यो तपाईँलाई हामी देखाउनेछौँ। तपाईँलाई हामी सरासरी यहाँनिर प्रत्यक्ष प्रसारणमा देखाउनेछौँ कि आजको विशेष यो बन्दले यहाँ श्रमिकहरूको मनमा के कस्तो भइरहेको छ, यहाँ हामी तपाईँलाई देखाउँछौँ। अहिले फ्याक्ट्री बाहिर यहाँ उभिरहेका छन्, श्रमिकहरू छन् र उहाँहरूलाई हामी देखाउँछौँ। तपाईँलाई अर्को भिडियोमा हामी तपाईँलाई जोडाउनेछौँ, हेर्दै गर्नुहोस्।